नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्यास नगरपालिकामा मंगलबार 16 जना सहित तनहुँमा 28 जनामा कोरोना संक्रमण। कोरोनाका कारण मजदुर मर्कामा। कोभिड-19 को असरले सिरक डसना बनाउने मजदुर समस्यामा। शुक्ला गण्डकी नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दियो। अनुगमनका क्रममा अधिकांश पसलमा मूल्य सूची नराखिएको अनुगमन समितिको भनाई। र सर्वोच्च अदालतले कोभिड-19 महामारीमा उच्च जोखिममा कैदीबन्दीको सजाय छुट दिने व्यवस्था अनुसार तनहुँ कारागारमा रहेका 27 जना कैदीबन्दी कैद सजायबाट छुटे। अब समाचार विस्तारमा। तनहुँमा मंगलबार 28 जनामा कोरोना संक्रमण भेटिएको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणका क्रममा संक्रमितमा सबैभन्दा धेरै ब्यासका 16 जना छन्। ब्यासको 2 नम्बर वडाका 3 पुरुष र 3 महिला, ब्यास 3 का 3 पुरुष र 4 महिला तथा ब्यास 4 का 1 पुरुष र 1 महिलामा संक्रमण भेटिएको छ। ब्यास 11 का 1 पुरुषमा संक्रमण भेटिएको छ। शुक्ला गण्डकीका 3 नयाँ संक्रमित भेटिँदा भीमा 6 मा एउटै वडाका 7 जना छन्। त्यस्तै आबुखैरेनी वडा नम्बर 3 का 12 वर्षीय पुरुष र बन्दीपुर गाउँपालिका 1 की 67 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। गत वर्षहरूमा सिरक बनाउन भ्याइ नभ्याइ हुने मोहम्मद जुबेरलाई हिजो आज भने सिरक बनाउने काम पाउन मुस्किल छ। विगतका वर्षहरूमा सिरक बनाउन निकै व्यस्त हुने मोहम्मदलाई कोभिड-19 को कारण काममा असर परेको छ। कोरोनाका कारण भएको लकडाउनमा गाउँ गएका मानिसहरू अझै बजार नझरिसकेको कारणले सिरक बनाउने काम पाउन मुस्किल भएको मोहम्मदको भनाइ छ। गत वर्षहरूमा यति बेला जाडोको सिजन लाग्न थालेपछि सिरक बनाउनका लागि निकै काम पाइन्थ्यो, तर यस वर्ष भने काम पाउने मुस्किल भएको उहाँको भनाइ छ।
कामधाम धेरै छैन, अब त्यही हो, एउटा दुईटा पाउँछ, कहिले पाउँछ कहिले पाउँदैन। यस सालमा काम छैन, यस सालमा सबै मिलमा लगेछ, के गर्ने, त्यही हो। कामधाम यस्तो छैन सर, एकदम खत्तम छ। पहिला त यो चौरभरि काम हुन्थ्यो यो दसैँको बेलामा। यो सिरक बनाएको त्यही 9 रुपियाँ भएको 1050, 1000 रुपियाँ जति दिन्छ ज्याला। कति हुन्छ र, कहिले कहिले 1500, कहिले 1000 रुपियाँ त्यति हो दिन। कामै छैन, के हुने सर।
कोरोनाका कारण गाउँ गएका व्यक्तिहरू अझै बजार नझरेको कारणले काम पाउन मुस्किल भएको मोहम्मदको भनाइ छ।
गाउँको मान्छे आए पो काम हुन्छ बजारतिर होइन, गाउँको मान्छे आएको छैन, झरेको छैन, कसरी काम हुन्छ नि, हो कि होइन? त्यही हो सर, अब के गर्ने, यस्तो यो फटाफटी पाउँछ काम गर्ने हो, हो कि होइन? त्यही हो, अब त्यही समस्या छ, समस्या समाधान गर्नु पऱ्यो होइन, त्यही हो।
मोहम्मदले घर घरमा पुगेर नयाँ सिरक बनाउने अर्डर लिएर काम गर्दै आउनु भएको छ। एउटा सिरक बनाएको 800 देखि 1000 सम्म ज्याला लिने गरेको उहाँले बताउनुभयो। दैनिक काम पाए त ठिक हुन्थ्यो, अहिले त काम पाउन मुस्किल भएको मोहम्मदको भनाइ छ। नयाँ सिरक बनाउने करिब 4000 देखि 4500 लाग्ने उहाँले बताउनुभयो। 4 किलो सेतो कपासको एउटा राम्रै सिरक बन्छ उहाँले भन्नुभयो। सिरक सँगै डसना सिरानी समेत मोहम्मदले बनाउँदै आउनु भएको छ। चाडपर्व नजिकिएसँगै शुक्ला गण्डकी नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। कालो बजारी रोक्नका लागि बजार अनुगमन थालेको नगरपालिकाले जनाएको छ। चाडपर्वमा उपभोक्ता ठगिने तथा म्याद गुज्रेका सामानको समेत बिक्री वितरण हुने सम्भावना बढी भएकाले त्यसलाई कम गर्न बजार अनुगमन गरिएको शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख किसान गुरुङले जानकारी दिनुभयो। चाडपर्वमा हुने कालो बजारीलाई न्यूनीकरण गर्नका लागि अनुगमनलाई तीव्रता दिएको नगर प्रमुख गुरुङले बताउनु भएको छ। नगरपालिकाभित्रका खाद्यान्न, तरकारी तथा किराना पसलहरूमा अनुगमन गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदीले बताउनुभयो। नगरपालिकाले सोमबार 22 पसल र मंगलबार 14वटा गरी कुल 36वटा पसलमा अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश पसलमा मूल्यसूची नराखिएको, म्याद गुज्रेका खाद्य वस्तु, पेय पदार्थ समेत भेटिएको नगरपालिकाका प्रशासकीय अधिकृत एवं बजार अनुगमन समिति संयोजक लक्ष्मण लम्सालले बताउनुभयो। सर्वोच्च अदालतले कोभिड-19 महामारीमा उच्च जोखिममा कैदीबन्दीको सजाय छुट दिने व्यवस्था अनुरूप तनहुँ कारागारमा रहेका कैदीबन्दी मध्ये 27 जना कैदीबन्दीले कैद सजायमा छुट पाएका छन्। सर्वोच्च अदालतले कोभिड-19 महामारीमा उच्च जोखिमका कैदीबन्दीको सजाय छुट दिने व्यवस्था अनुरूप ती कैदीको सजाय मिनाहा गरिएको कार्यालय प्रशासनले जनाएको छ। अदालतबाट 1 वर्षभन्दा कम सजाय तोकिएका कैदीबन्दीले दिनको 300 का दरले कैद भुक्तान बापतको रकम तिरेर छुट पाउने व्यवस्था रहेकाले उनीहरूको कैद मिनाहा भएको तनहुँ कारागारका निमित्त जेलर नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। गत चैत 11 गतेदेखि असोज 26 गते आइतबारसम्ममा 27 जनाको कैद मिनाहा भएको जिल्ला कारागार तनहुँका निमित्त जेलर नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। कानुनी व्यवसायको सहायतामा अदालतमा निवेदन दिएपछि प्राथमिकताको आधारमा जोखिममा रहेकालाई छुट दिने कानुनी व्यवस्था रहेको छ। कोभिड-19 का कारण नेपाल सरकारले सुरक्षित हुन आह्वान गरेको बन्दाबन्दीदेखि हालसम्म ती कैदी बन्दीले छुट पाएका हुन्। कैदी मिनाहामा वृद्ध, अशक्त, रोगीले प्राथमिकता पाउने नियम रहेको कारागारले जनाएको छ। यसरी छुट पाउनेमा अधिकांश सवारी ज्यान मुद्दाका रहेका छन् भने केही काठ मुद्दा, चोरी मुद्दा र लागू औषध र ठगी मुद्दाका रहेका छन्। 25 क्षमताको उक्त कारागारमा सोमबारसम्म कैदी 149 र थुनुवा 65 गरी जम्मा 214 जना कैदीबन्दी रहेका छन्। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। कार्यालय प्रमुखलाई कोरोना संक्रमण देखिएपछि सेवा बन्द भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 9 दिनपछि सञ्चालनमा आएको छ। गत असोज 17 गते अस्पतालका कार्यालय प्रमुख डाक्टर बालकुमार श्रेष्ठलाई कोरोना संक्रमण देखिए लगत्तै कार्यालयका सम्पूर्ण उपचार तथा सेवा बन्द भएको थियो। श्रेष्ठको सम्पर्कमा आएका कार्यालयका 9 जना कर्मचारीको नमुना संकलन गरी परीक्षणका लागि पठाइएकोमा सबैको रिपोर्ट सोमबार नेगेटिभ आएकाले मंगलबारबाट सेवा दिन थालिएको कार्यालयका नायब पशु स्वास्थ्य प्राविधिक रुद्रसिंह ठकुरीले जानकारी दिनुभयो। केन्द्रले आर्थिक वर्ष 2077-78 का लागि साना व्यावसायिक फर्म स्थापना तथा विस्तारको एक महिने सूचना जारी गरेकाले मंगलबारबाट उपचार तथा सम्पूर्ण सेवाहरू प्रवाह थालिएको ठकुरीले जानकारी दिनुभयो। गत भदौ 17 गते आबुखरिनी 4 ऐना पहरामा बेपत्ता ट्रक 41 दिनपछि भेटिएको छ। ऐना पहरो स्थित नदीको मध्य भागमा डुबेको अवस्थामा ना 6 ख 2802 नम्बरको ट्रक नदीको बीच भागमा भेटिएको हो। 41 दिन अघि सो ट्रक बेपत्ता भएको भए पनि एकिन साथ खसेको प्रमाण भेटिएको थिएन। पोखराबाट चितवन जाँदै गरेको सो ट्रकका चालक र सहचालक पनि बेपत्ता भएकामा चालक एक साता अघि मर्स्याङदी र सहचालक घटनाको 2 सातापछि चितवन स्थित नारायणी नदी किनारमा मृत भेटिएका थिए। इलाका प्रहरी कार्यालय आँबुखैरेनीका निरीक्षक विकास थापाले घटनाको प्रकृति र स्थानका आधारमा बेपत्ता ट्रक यही भएको देखिने बताउनुभयो। तनहुँमा एक चितुवा मृत अवस्थामा फेला परेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 1 अमारे गाउँमा मृत अवस्थामा चितुवा फेला परेको हो। भाले चितुवा मृत अवस्थामा फेला परेको डिभिजन कार्यालय तनहुँका प्रमुख कोमल राज काफ्लेले जानकारी दिनुभयो। विगत एक वर्षको अवधिमा तनहुँका विभिन्न स्थानमा मृत अवस्थामा फेला पर्ने चितुवाको संख्या 7 पुगेको छ।
नेपाल शिक्षक संघ जिल्ला कार्य समिति तनहुँले पेसागत विकासमा केन्द्रित प्राविधिक तालिम सम्पन्न गरेको छ। वर्तमान कोभिड-19ले शिक्षा क्षेत्रलाई असहज बनाएको परिस्थितिलाई समेत मध्यनजर गरी शिक्षकलाई वर्तमान समय अनुकूल बनाउँदै पाठ्यक्रम र प्रविधिसँग जोड्दै कक्षा कोठालाई प्रविधि मैत्री बनाउँदै अध्यापन कार्यलाई प्रभावकारी बनाउने उद्देश्यका साथ सञ्चालित तालिम कार्यक्रममा तनहुँ जिल्ला तथा देशैभरका 1161 जना सहभागीहरूले भर्चुअल माध्यमबाट आफ्नो उपस्थिति जनाएका थिए। तालिमको समापन गर्दै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले तालिमले शिक्षकहरूको पेसागत विकास एवं प्राविधिक विकासमा सहयोग पुर्याएको भन्दै तालिममा सिकेका सिप कक्षा कोठासम्म लैजान आग्रह गर्नुभयो। प्रमुख अतिथि वाग्लेले पेसागत संगठनले आफ्नो नेतृत्वमा गरेको तालिमले पक्कै पनि शिक्षण प्रविधिलाई प्रविधिसँग जोड्दै वैकल्पिक तथा प्रत्यक्ष सिकाइमा निखारता ल्याउने वाग्लेको विश्वास थियो। नेपाल शिक्षक संघ जिल्ला कार्य समिति तनहुँका अध्यक्ष कमलभक्त पोखरेलको सभापतित्वमा सम्पन्न समापन कार्यक्रममा व्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपाने, नेपाल शिक्षक संघ संघीय कार्य समितिका महासचिव अर्थ पुष्पकला भट्टराई, महासंघका संघीय उपमहासचिव विजयराज पौडेल, नेपाल शिक्षक संघ गण्डकी प्रदेशका अध्यक्ष शिरोमणि लामिछाने, शिक्षक संघका पूर्व अध्यक्ष रमेशचन्द्र हड्कले, प्रदेश उपमहासचिव सुलोचना पण्डित, महासंघ जिल्ला अध्यक्ष रामचन्द्र पोखरेल लगायतका वक्ताहरूले तालिम उद्देश्य अनुरूप सञ्चालन गरिएकोमा आयोजकलाई धन्यवाद दिनुभयो। नेपाल शिक्षक संघका केन्द्रीय अध्यक्ष राजेन्द्र राज पौडेलको प्रमुख आतिथ्यतामा शुभारम्भ भएको तालिमको सञ्चालन विभिन्न दिनहरूमा नेपाली कांग्रेसका जिल्ला सचिव एवं शिक्षा विभाग प्रमुख लक्ष्मी आचार्य, शिक्षा विभाग तथा समन्वय इकाइ प्रमुख रमाकान्त शर्मा, गण्डकी प्रदेश शिक्षा तालिम केन्द्र दमौलीका प्रमुख नेपाल हरि राणा भाट समेतले शुभकामना व्यक्त गर्नुभएको थियो। प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समितिका सदस्य समेत रहनुभएका चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक श्रीकृष्ण आचार्यको संयोजकत्वमा सञ्चालित उक्त तालिममा राष्ट्रिय रूपमा आफ्नो पहिचान बनाउन सफल प्रशिक्षकहरूले निकै कुशलतापूर्वक सरल रूपमा गहन विषयवस्तुहरूमा सहजीकरण गर्नुभएको तालिम व्यवस्थापक रामदत्त पौडेलले बताउनुभयो। उक्त तालिममा भिडियोहरूलाई युट्युब तथा फेसबुकहरू मार्फत कार्यक्रममा प्रत्यक्ष उपस्थित हुन नसक्ने साथीहरूका लागि सञ्चार गर्ने व्यवस्था गरिएको आयोजकले जनाएको छ। तालिममा नेपाल शिक्षक संघ जिल्ला कार्य समिति, स्थानीय तहका कार्य समितिहरू, जिल्ला तथा प्रदेश प्रतिनिधि र विभिन्न विद्यालयका प्रधान अध्यापक तथा शिक्षकहरूको उपस्थिति रहेको जनाइएको छ। तालिम समापन कार्यक्रममा स्वागत मन्तव्य नेपाल शिक्षक संघ जिल्ला कार्य समितिका महिला उपाध्यक्ष एवं तालिमको नेतृत्व गरिरहनुभएकी रसामाया गुरुङले गर्नुभएको थियो। समापन कार्यक्रममा संघका उपाध्यक्ष ओजराज बगालेले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन शिक्षक संघ तनहुँका सचिव पदम खनालले गर्नुभएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यासनगर पालिकामा मंगलबार 16 जना सहित तनहुँमा 28 जनामा कोरोना संक्रमण। कोरोनाका कारण मजदुर मर्कामा। कोभिड-19 को असरले सिरक डसना बनाउने मजदुर समस्यामा। शुक्ला गण्डकी नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दियो। अनुगमनका क्रममा अधिकांश पसलमा मूल्य सूची नराखिएको अनुगमन समितिको भनाई। र सर्वोच्च अदालतले कोभिड-19 महामारीमा उच्च जोखिममा कैदीबन्दीको सजाय छुट दिने व्यवस्था अनुसार तनहुँ कारागारमा रहेका 27 जना कैदीबन्दी कैद सजायबाट छुटे। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।